रवि लामिछाने चोखिएर बाहिर आएर राजनीति गर्नुभयो भने आज तपाईँ हामीले जस्तो नेता खोजेका छौँ नि त्यस्तै नेता बन्नुहुन्छ
ए,
रवि लामिछाने।
महान नेता बन्न सक्छन् रवि लामिछाने एक दिन।
यी बाजे र काजी त दक्षिणतिरबाट आएका, प्रवेश गरेका, यहाँका मूल आदिवासी जनजातिहरू देखिरहनु भएको छ। उनीहरूले कहिले उनीहरूको विरोध गरेन। उनीहरूको पद, उनीहरूको पोजिसन, उनीहरूले यसरी डाडु पन्यु सदाकाल आफ्नो हातमा लिएर तहल्का मचाएका यी सबै सहेका छन्। नेपाललाई जो आर्थिक भार आएको छ त्यो कसले गर्नुपर्छ?
हो,
कुलमान घिसिङले।
ए
मैले पत्याउँदिनँ।
बालेनले पत्याउनु न तपाईँ। हर्क साम्पाङले पनि बालेन शाह चाहिँ लिडर बन्न योग्य छैन, किनभने जेनजी आन्दोलन त्यत्रो साथ दिए।
यसकारणले हर्क साम्पाङ बालेन अहिले नै प्रधानमन्त्री चलाउने उम्रमा पुगेको छैन। अलि पाक्नुपर्छ, अनुभव पोख्त हुनुपर्छ, आफ्नो विकास गर्नुपर्छ।
ए
मान्छे त्यसै भगवान हुन्छ, तपस्या गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अहिले मलाई कसैले लु तँ मन्त्री बन्नलाई सुशीलाले बोलाछ भन्यो भने म खर्र कुदेर जान्छु। 95 वर्षकी बुढी
ए त्यस्तै उनीहरूको चाहिँ अहिले बेला भएको छैन त्यसो भए।
मैले गर्नु सक्छु? अलिक परिपक्व हुनुपर्छ बाबु। 95 वर्षको बुढीको 62 वर्ष काम गरेको सर्वस्व लुट्ने, गएर 4 घन्टा मलाई भेट दिनुहोस् भन्दा नदिने मान्छे, मसँग कुरा गर्नु आम्ने सामने भएर कुरा गर्नु नचाहने मान्छे अहिले यो देशको प्रधानमन्त्री बन्नु है। कस्ता कस्ता नेताहरूका छत्रछायामा तपाईँ हामी बसेका छौँ भने कस्ता कस्ता नेताहरूका हातमा हामी नेपालीले ल राज्य सञ्चालन गर, प्रधानमन्त्री बना, 5 चोटि प्रधानमन्त्री बनायौँ, 4 चोटि प्रधानमन्त्री बनायौँ, 3 चोटि प्रधानमन्त्री बनायौँ भनेदेखि कस्ता कस्ता नेताहरू छन्।
हो, हो, हो,
यस्तोमा पनि इमान्दार देखिने कस्ता नेता छन्।
हो।
मलाई भ्रष्टाचार गर्न छाड्ला नेपालीले जस्तो लाग्दैन।
भन्नाले सुशीला कार्की नेतृत्वको यो मन्त्रीमण्डलमा पनि फेरि भ्रष्टाचार हुन सक्छ?
होइन, यिनले त गर्दैन। बुद्ध अग्रदूत बने, गान्धी महात्मा बने, राम मान्छे राम बने, कृष्ण मान्छे कृष्ण बने।
हो, हो।
तपाईँ हामीले पनि चाहनुभयो भने हामी पनि राम बन्नु सक्छौँ, कृष्ण बन्नु सक्छौँ, बुद्ध बन्नु सक्छौँ, गान्धी बन्नु सक्छौँ। हामी नेपाली मिलेर बस्न जान्छौँ, मिलेर बस्छौँ।
Offer, offer, offer. SN fashion वेयरमा stylish design, गुणस्तरीय कपडा सुपथ मूल्यमा पाइन्छ। फाटफुट लुगा होइन, यहाँ त ट्रेनिङ स्टाइल, धमाकेदार डिजाइन र सधैँ नयाँ सधैँ ट्रेन्डमा। आजै आउनुहोस्, विशेष छुटमा लैजानुहोस्। हामी कहाँ स्टाइलिस दिदीबहिनीहरूका लागि विशेष कपडा पाइनुका साथै सबैका लागि मजाले फिट हुने कपडा पाइन्छ। हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल कन्ट्रीमा पनि अनलाइन डेलिभरी गर्दछौँ। एकपटक आउनुहोस्, हेर्नुहोस् र मन परेन भने भन्नुहोस्। एसएन फेसन वेयर, स्टाइल पनि तगडा, दाम पनि सस्तो। तपाईँको स्टाइल तपाईँकै पहिचान।
अब ऊर्जा मन्त्रीमा हेर्नुहोस् त, कुलमान घिसिङ जसले 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर अँध्यारो युगको अन्त्य गरेर हामीलाई उज्यालो बनाइदिनु, उहाँ ऊर्जा मन्त्री बन्दै हुनुहुन्छ। हिजो केपी ओली सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक समेतबाट बर्खास्तमा पर्नु भएको थियो, उहाँ बर्खास्तीमा पर्नु भएको थियो, हटाएको थियो।
अब यो जो आर्थिक कमी आएको छ नेपाललाई, जो आर्थिक भार आएको छ त्यो कसले गर्नुपर्छ?
हो,
कुलमान घिसिङले।
ए
हामी विश्वमा दोस्रो नम्बरको जलस्रोत भएका देश बाबु। नेपाल प्रकृतिको यस्तो नेपालीलाई पुरस्कार हो, त्यो आज तक नेपालीले बुझेको छैन।
जो ऊर्जा मन्त्रीले त्यो गर्न सक्नुहुन्छ, आर्थिक भारबाट देशलाई मुक्त गर्न सक्नुहोला त?
किन नसक्नु?
ए ओलीको सालोको हालत के होला आमा त्यसो भए अब?
केही हुँदैन। हामी नेपाली मिलेर बस्न जान्छौँ, मिलेर बस्छौँ। यसरी 13 वर्षदेखि 28 वर्षका केटाहरूले यही तुफान मचाए तापनि फेरि भोलि त मिलेरै बस्ने हो।
ए
तपाईँ आफै भन्नुहोस्, यी बाजे र काजी त दक्षिणतिरबाट आएका, प्रवेश गरेका, यहाँका मूल आदिवासी जनजातिहरू देखिरहनु भएको छ, उनीहरूले कहिले उनीहरूको विरोध गरेन। उनीहरूको पद, उनीहरूको पोजिसन, उनीहरूले यसरी डाडु पन्यु सदाकाल आफ्नो हातमा लिएर तहल्का मचाएका यी सबै सहेका छन्। त्यो मूल आदिवासी जङ्गलमा बस्ने यिनीहरूले त सहे सहे, तर यो तीन सहरमा बस्ने कान्तिपुर, ललितपुर, भक्तपुर, यहाँका त बुद्धिमानी। पहिले राजदरबारका मान्छेहरूले आफूलाई ताला चाबी लिने, यसो खर खटन गर्ने सबै को लिन्थ्यो भने त त्यही खोज्थे, यही तीन सहरवासीहरू। बुद्धि छैन भने ठाउँ ठाउँमा गइकन ठुल्ठुला सहरहरू बसालिकन व्यापार गरेका छन् भने यिनीहरू सबै यी मूलका नेपालका मूल आदिवासी जनजातिहरूले कहिले पनि डाडुपन्यु लिनु खोजेन। यी काजी र बाजेहरूलाई नै उखुरमाउलो गर्न दिए, ल गर, जे जे गर्छ गर भने। हामी आफ्नै परम्परा, आफ्नै ढङ्ग, आफ्नै ढाँचा, आफ्नै तौर, आफ्नै तरिका, आफ्नै परम्परामा दङ्ग परेर बसिरहेका छौँ। अहिले तपाईँ पहाडतिरका गाउँमा जानुभयो भने सबै ठाउँमा साँचो लागेको छ, सबै विदेशीमा कमाउनु गएका छन्।
हो, खाली खाली भएको छन् गाउँहरू होइन? होइन, अब यो सुशीला कार्की मन्त्रीमण्डल कुरा गर्दा चाहिँ उहाँले जम्मा 11 जना मात्रै मन्त्रीमण्डल, 11 जनाको मात्रै मन्त्रीमण्डल बनाउने कुरा आएको छ। अर्थमन्त्रीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, उहाँ एकदमै चर्चित, एकदमै अर्थको विज्ञ भन्ने हिसाबले पनि चर्चा हुने गर्छ, उहाँको प्रशंसा हुने गर्छ। उहाँले सरकारलाई, केपी ओली सरकारलाई झन्डै 400-500 पृष्ठ लामो यो आर्थिक रूपमा यसो गर हो सुझाव दिनुभएको थियो।
सुझाव सुझाव सुझाव
यो हिसाबले उहाँ अर्थमन्त्री बन्नुभएको छ। अनि काठमाडौँ महानगरको आर्थिक कानुनी सल्लाहकार ओमप्रकाश अर्याल उहाँ गृहमन्त्री बन्नुभएको छ। कसरी हेर्नु भएको छ? उहाँको बारेमा फेरि अलिकति विवाद पनि आइरहेछ।
अघि नै मैले भनिसकेँ कि अहिले तक यो समय तक सुशीला कार्कीले गर्नुभएको कामको म प्रशंसा गरिरहेको छु बाबु। अहिले तक उहाँले यो हत्ता यसो नगर्नुपर्ने यसो गर्नुभएछ भन्ने काम चाहिँ उहाँले गरेको छैन।
तर हेर्नुहोस् त, ओमप्रकाश अर्याललाई गृहमन्त्री बनायो, हामीसँग सल्लाह गरेन भने जेएनजी एउटा समूह जो सुधन गुरुङले नेतृत्व गरेको भन्ने हिसाबले बाहिर चर्चामा आएको छन्, उनले त राजीनामा माग्न थाले एक दिन अगाडि।
अब
ल प्रधानमन्त्रीमा हामीले उहाँलाई सिफारिस गऱ्यौँ भने भोलिपल्टै राजीनामा माग्न थाले 2 दिन। जेनजी
जेनजी भनेको के भनेदेखि यिनै दलका छोराछोरी त हुन् नि,
ए ओहो
उनीहरूको ती नै कुटाकुट लखेटा लखेट पछारा पछार भइरहेको थिए कि यस कारणले यो कोही बडाभाडी चिज होइन।
हो
आफ्ना बाबुहरूले गरेको काममा छोराछोरीमा प्रभाव पर्छ नै र बाबुहरूको रुचि अनुसारको उनीहरूले सुझाव दिनु त्यो भिन्दै कुरो हो। तर अहिलेको तुफानमा सुशीला कार्कीलाई छान्नु उनीहरूको बुद्धिमानी र भाग्यमानी पनि हो।
ए परिपक्व निर्णय हो। अब फागुन 21 गते निर्वाचनको कुरा आएको छ, निर्वाचन घोषणा भएको छ, सम्पन्न होला त निर्वाचन? काङ्ग्रेस एमाले माओवादीले त यो संसद विघटन अवैधानिक भयो भनेर कुर्लिन थालिसक्यो उनीहरू।
तिनीहरूले बोलेर अब काम लाग्दैन बाबु,
ए विश्वास गर्दैन अब उनीहरूलाई, पत्याउँदैनन् कसैले।
अब चुनाव हुनै पर्छ, उनीहरूले भाग लिनै पर्छ।
अगाडि बढ्छ देश। अब भ्रष्टाचार गर्न चाहिँ 10 चोटि सोच्नु पर्यो भने होइन आमा? अब भन्नाले ओहो
अलिकति बुद्धि भएका मान्छे भ्रष्टाचार नगर्नु पर्ने, तर मलाई लाग्दैन, मलाई भ्रष्टाचार गर्न छाड्ला नेपालीले जस्तो लाग्दैन।
भन्नाले सुशीला कार्की नेतृत्वको यो मन्त्रीमण्डलमा पनि फेरि भ्रष्टाचार हुन सक्छ?
होइन, यिनले त गर्दैनन्, यिनले त गर्दैनन्, तर हामी नेपालीले चाहिँ र भ्रष्टाचार गर्न छाड्ला जस्तो लाग्दैन।
ए यिनले चाहिँ गर्दैनन्। ए सानैदेखि लागेको बानी छोड्न गाह्रो हुन्छ भने जस्तै हुन्छ त्यो।
हुन त हामी भ्रष्टाचारी होइनौँ बाबु, हामी साह्रै नेपालीहरू इमान्दारी मान्छे हौँ।
हो हो
यी बाहिरबाट आएका बाजे र काजीले भ्रष्टाचार गर्न सिकाएका।
हो।
मूल आदिवासी जनजातिहरू त्यति भ्रष्टाचारी छैन,
ए अरू चाहिँ भ्रष्टाचारी भए?
गरेदेखि भसक्कै पारेर गर्छन् यी मूल आदिवासी जनजातिहरूले।
ए ए खाना पाए चाहिँ फेरि होडल्छन् मजाले।
जरो सरो केही राख्दैन।
ए कि गर्दैनन्, गरेपछि फेरि सकाइहाल्छन् त्यस्तो।
त्यस्ता खाले हो।
अब यो भ्रष्टाचारको विषयमा कुराकानी गर्दा चाहिँ यी तीन दलको घरमा चाहिँ शीर्ष नेता घरमा पैसाको बिटो भेट्यो भनिराख्दाखेरि अब यिनीहरूको सम्पत्ति अब 46 साल यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्व जसले सरकारी सेवा सुविधा र लाभ लिएका छन् उनीहरूको बारेमा चाहिँ उच्चस्तरीय छानबिन आयोग बनाउनुपर्छ भन्ने माग पनि उठिराखेको छ। अब के छानबिन होला पुराना नेताहरू कर्मचारीहरूको बारेमा यिनीहरूले कति भ्रष्टाचार गरे, सम्पत्ति शुद्धिकरणको विषयमा छानबिन होला त अब?
बाबु, अहिले त जो गतिहरू हेरेको छु नि, एउटा महागति सम्पत्ति छानबिन गरियोस् भनिकन म भगवान्सँग प्रार्थना गरिरहेको छु।
हो
कस्ता कस्ता नेताहरूका छत्रछायामा तपाईँ हामी बसेका छौँ भने कस्ता कस्ता नेताहरूका हातमा हामी नेपालीले ल राज्य सञ्चालन गर, प्रधानमन्त्री बनायो, 5 चोटि प्रधानमन्त्री बनायौँ, 4 चोटि प्रधानमन्त्री बनायौँ, 3 चोटि प्रधानमन्त्री बनायौँ भनेदेखि कस्ता कस्ता नेताहरू छन्।
हो हो हो
यस्तोमा पनि इमान्दार देखिने कस्ता नेता छन्
हो हो।
त्यो हेर्नु। यदि त्यसरी छानबिन भयो भने त छर्लङ्ग हुन्छ नि देखिन्छ।
ए छानबिन गर्न सक्ला यो? अब नागरिक दबाब, नागरिक स्तरबाट त यो विषय उठिराखेको छ, अब यो परिवर्तन क्रान्ति भनिराख्दाखेरि यो विषय पनि अगाडि त बढ्ला नि।
अब यिनका सबै माग पुरा गर्छौँ भनेर त राष्ट्रपतिले भन्नुभएको छ,
ए हो, रामचन्द्र पौडेलले
रामचन्द्र पौडेलले, जेनजीका सबै मागहरू पुरा गर्छौँ हामी भनेर।
हो हो।
अब हेरौँ।
भनेपछि भ्रष्टाचार सम्बन्धी छानबिन आयोग बन्यो भने नेताहरूको भागाभाग पुरानाहरूको यो देशमा बस्ने अवस्था नहुन सक्छ।
खैर खाएका भए मलाई तपाईँहरू सोध्नुहुन्छ रवि लामिछानेलाई किन यसो गरेको भनेर, अलिकति उहाँको पनि गल्ती छ।
ए होइन, अस्ति कारागारबाट उनी निस्किए हेर्नुहोस् त, कैदी बन्दी समेत।
निस्के फेरि आफै झोला बोकेर पुगे,
हो
आफै झोला बोकेर कि मलाई जो निकालेको ढङ्ग छ त्यो ठिक छैन भनेर फेरि आफै पुगे।
हो हो। अस्ति जन्मदिनकै दिन होइन, शनिबार, कस्तो लाग्यो तपाईँलाई त्यो उहाँ फेरि फर्केको देख्दाखेरि?
खैर त्यति इमान्दारीपन त आएछ नि,
राम्रो लाग्यो त्यसो भए?
राम्रो लाग्यो। उहाँ फर्केर जेल आफै जानुभएको, तोपबहादुर रायमाझी चाहिँ भाग्या भागै छ भने उहाँ चाहिँ आफै झोला बोकेर जानुभयो जेलमा।
हो। के छ अब रवि लामिछानेको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ? त्यहाँबाट हेर्नु त पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले राजीनामा दिनुभयो राजसभाबाट।
होइन, यदि रवि लामिछाने चोखिएर बाहिर आएर राजनीति गर्नुभयो भने आज तपाईँ हामीले जस्तो नेता खोजेका छौँ नि त्यस्तै नेता बन्नुहुन्छ
ए
रवि लामिछाने।
महान नेता बन्न सक्छन् रवि लामिछाने एक दिन।
आज तपाईँ हामीलाई जस्तो नेता हामी खोजिरहेछौँ त्यस्ता नेता बन्नुहुन्छ।
अनि सुमनाले किन राजीनामा दिएको होला आमा? हेर्नु त पार्टी नेतृत्व उता कारागारमा जेल जीवन बिताइराखेका छन्, अनि यति बेला अप्ठ्यारो परेको बेलामा साथी सङ्गतिलाई धोका दिने उहाँ रवि लामिछाने कारण समानुपातिक सांसद बन्नुभयो भनेर अहिले ए सुमना जानुमा त्यो राजसभालाई कुनै घाटा नाफा त्यस्तो फरक पर्दैन।
सुमना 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 भनेको को? घाटा नाफा त अब सुमना जस्तो मान्छे गयो पछि एउटा इमान्दार कार्यकर्ता गयो भन्ने त हुन्छ नै। जहाँ जान्छन् उहाँले केही काम राम्रो गर्लिन्।
तर कतिपयले भन्छन् हिजो रवि लामिछानेकै नाम बजाएर उहाँ सांसद बन्नुभयो अनि आज चाहिँ धोका दिने अप्ठ्यारो पर्दा भनेर गाली गरिरहेछन् सुमना श्रेष्ठलाई अहिले मान्छेहरूले।
खैर त्यो गाली गर्नु र प्रशंसा गर्न त हामी नेपालीको एउटा ढङ्ग ढाँचा हो बाबु, हाम्रो एउटा जन्मसिद्ध स्वभाव।
होइन, अस्ति जेनजी आन्दोलनको क्रममा 24 गते भदौ 24 गते देशभरबाट 13,500 14,000 कैदीबन्दी कारागारबाट भागे। तर यहाँ दिल्ली बजार केन्द्रीय कारागार रहेका पूर्व प्रदेश सांसद पूर्व मन्त्री भइसकेका मान्छे डन गुन्डा नाइके भनेर चर्चामा आएका, ज्यानमारा केसमा अहिले दोषी ठहर भएका दीपक मनाङ चाहिँ होइन म एक्लै भए पनि बस्छु भनेर त्यहाँ कारागारबाट निस्किन नाम कसरी हेर्नुभयो? कतिपयले त प्रशंसा गरे।
बाबु कतिचोटि बिचरा निस्केर गएका मान्छे फेरि ल्याउँछन् राख्छन्, कति निस्किनु। आफू बस्ने कोठा राम्रो बनाइसकेको मान्छे अब फेरि निस्केपछि त्यो राम्रो बनाएको कोठा चाहिँ अर्को बस्थे, फेरि ल्याएर त राख्ने नै हो तिनै।
होइन, कतिपयले रवि लामिछाने जोडेर हेर के हेर त नयाँ बनेको चाहिँ ऊ चाहिँ निस्किन हतार गर्यो।
अब
अनि दीपक मनाङेले बरु नैतिकता देखायो भनेर प्रशंसा गरे।
रविजी जुन बेलामा जेलबाट निस्क्यो सबैसँग अँगाला मारेर कति खुस थिए, पछि आफै गए। त्यस्तै गरिकन जानुपर्छ भनेर मनाङ्गेले अनुभव गरेर छ बसेर।
ए पहिले नै उसलाई थाहा थियो होइन, तर उनको प्रशंसा भयो कि कस्तो नैतिकता देखाएको दीपक मनाङ, यो त हत्यारा होइन होला।
आफू बस्ने कोठा पनि राम्रो बनाएका थिए उहाँले। त्यो कोठा छोडेर अर्को मान्छे बसिसकेपछि निस्की भन्नु पनि भएन।
ए
बुद्धि पुरा हुनुभयो उहाँले।
अब अन्तिममा हामी अन्त्यमा छौँ। अब अहिले मन्त्रीहरूको शपथ पनि भइसकेको छ। के छ ऊर्जा मन्त्री कुलमान घिसिङलाई, अर्थमन्त्री रामेश्वर खनाल, डाक्टर रामेश्वर खनाललाई र गृहमन्त्री, कानुन मन्त्री, काठमाडौँ महानगर कानुनी सल्लाहकार समेत रहनुभएका अधिवक्ता ओमप्रकाश अर्याललाई के छ तपाईँको सुझाव सल्लाह? यसरी काम गर्नुहोस्, तपाईँ एउटा वयोवृद्ध मान्छे, अनुभवले खारिएको मान्छे, उहाँहरूलाई के छ सुझाव सल्लाह?
बाबु, हामी मान्छे कस्तो मान्छे हौँ भने हामीलाई तपाईँ हामी सबैमा त्यो क्षमता छ। बुद्ध अग्रदूत बने, गान्धी महात्मा बने, राम मान्छे राम बने, कृष्ण मान्छे कृष्ण बने।
हो हो,
तपाईँ हामीले पनि चाहनुभयो भने हामी पनि राम बन्नु सक्छौँ, कृष्ण बन्नु सक्छौँ, बुद्ध बन्नु सक्छौँ, गान्धी बन्नु सक्छौँ।
आँट गर्नु पर्यो।
यस कारणले यिनीहरू मान्छे हो भने मान्छे बनेर इमान्दार भएर जति दिन बस्छन्, काम गर्छन् देशको लागि। अब जति भोग्नु भोगे, जति कमाउनु कमाए, जति खानु खाइसकेका छन् यिनले पनि। यस कारणले अब जुन काम सुम्पेको छ इमान्दार बनेर हामी जति छौँ, हामी सबैभन्दाखेरि ज्यादा उच्च स्तरको मान्छे को भन्दा यिनीहरू छानेका छन्।
हो
ती नाति पलाती खलातीले छानेका छनौटमा परेका मान्छेहरूले कमसेकम यति अवधिमा चाहिँ इमान्दारपूर्वक नेपाललाई सेवा गर्नु पर्यो। यही सुझाव दिँदै तपाईँहरूले
होइन, अहिले टुङ्गिया छैन, अलिकति एउटा प्रश्न बाँकी छ। ओमप्रकाश अर्यालले त अहिले जो गृहमन्त्री बन्नुभएको छ उहाँले त अब राज्यको तलब सुविधा केही नलिने भनेर परित्याग गर्ने घोषणा गर्नुभयो। कति राम्रो कुरा हो
वाह वाह वाह, पहिले कमाइसक्नु भएको थियो होला त। यस कारणले किनभने
त्यो, राम्रो कुरा हो आमा होइन? सेवा सुविधा नलिनु भनेको राज्यको ढुकुटीलाई जे भए पनि बचाउनु भयो, अरूमा खर्च गर्न पायो नि।
आफू बाबु आफूले सक्छ भने किन लिने होइन? अघि तपाईँहरूभन्दा हिजो आएकाले सोधे, बारबरा
बारबारा फाउन्डेसन,
भन्दा को थियो भने मैले भने राजा महेन्द्रका कान्छा भाइका प्रेमिका बारबराजी।
बारबारा भन्नाले के भन्न खोज्नु मैले अहिले बुझिनँ।
खैर यस्तै के के कुराहरू आएछ, दुई चारवटा कुराहरू कहाँ समस्या परेको छ केही। अनि मलाई सोधे बारबरा चिन्नुहुन्छ भने चाहिँ चिन्नु त चिनेको होइन, तर भन्थे यसो कहीँ देख्यो भने यी कान्छा सरकारका प्रेमिका हुन् भन्थे भने मलाई त्यति थाहा छ, अरू थोक केही थाहा छ।
अब सुशीला कार्कीलाई चाहिँ के सुझाव सल्लाह छ तपाईँको? हेर्नु त मुलुकको सर्वोच्च अदालतमा पुग्नु भएको छ एकदम अहिले भन्नु कार्यकारी हो।
जो मैले अरूलाई दिएँ त्यही सुझाव उहाँलाई पनि छ। उहाँले त म यसै पनि विश्वासिलो छु, उहाँ आफूलाई त्यति तल खसाउनुहुन्न भन्ने म विश्वासिलो छु।
ए होइन, रवि लामिछाने विषयमा उहाँले बोल्नु भएको थियो कि जस्तो केपी ओली नेतृत्व सरकार हुँदाखेरि राति प्रहरीले उहाँ हिरासतमै हुँदाखेरि सहकारी ठगी सम्बन्धी मुद्दा अनुसन्धान भइरहेको थियो, राति झङ्लाङ झुङ्लो पारेर गरियो, दुई दिन अड्डासार गर्ने मानव अधिकारको कुरा हुन्छ, न्यूनतम मानव अधिकारको कुरा पनि हुन्छ भनेर रवि लामिछानेलाई अन्याय भयो भन्दै बोल्नु भएको थियो। आज उहाँ आफै प्रधानमन्त्री बन्नु भएको छ। अब रवि लामिछानेको मुद्दा अलिक छिटो किनारा लाग्न सक्छ आमा? त्यो कदम चाल्न सक्नुहुन्छ उहाँले?
हेरौँ, यदि अन्याय परेको रहेछ भने अवश्य हेर्नुहुन्छ होला,
ए
अवश्य उहाँले केही न केही मद्दत गर्नु होला।
मद्दत पनि गर्न सक्नुहुन्छ।
तर यहाँ केही सुशीला कार्कीले त होइन, अरूले मन्त्री पद दिँदा पनि बालेनले पनि हर्क साङपाङ त उहाँदेखिको मलाई प्रधानमन्त्री चाहियो भनेर आए।
ए हो, किन पाएनन् उनले आमा ठ्याक्कै भनिदिनुहोस् त।
बाबु अहिले बालेन, हर्क साङपाङ यिनीहरू प्रधानमन्त्री हुनु दिनु अलि मलाई यदि म प्रधानमन्त्री भए म चाहिँ भएदेखि मैले दिने थिएन।
ए तपाईँ दिने मान्छे हो भने?
काँचो काँचो ऊ त्यहाँ रुखमा हलुवा बेत फल्याएको छ, पहेँलो भएको खानुभयो भने गलक्क
ए हो, स्वाद आउँछ।
स्वाद पनि आउँछ, पोस पनि दिन्छ।
ए
त्यो काँचो खाएर टर्रो मुखमा हालेर चपाउन साथ फुत्त थुक्नुपर्छ।
स्वास्थ्य पनि गडबडी गर्छ त्यसले।
यस कारणले अहिले काँचै छन् तिनीहरू।
ए बालेन र हर्क साम्पाङ चाहिँ काँचै छन् अहिले।
ह्यात तरिका। मेरो 62 वर्ष मैले मेहनत गरेको, 95 वर्षको मान्छेको पुरा मैले बाबु
होइन, बालेन शाहले त अब त्यति उनले रहर गरेको कुरा सार्वजनिक भएन। हर्क साम्पाङले चाहिँ म यो देशलाई सही मार्गमा डोर्याउँछु, जस्तै धरानमा आम्दानीको स्रोतको रूपमा उहाँले श्रमदान गरेर विभिन्न पार्कहरू बनाएर धरानलाई आम्दानीतर्फ, आत्मनिर्भर अर्थतन्त्रतर्फ लगाइराख्नु भएको छ। देशलाई पनि म त्यसरी नै ढुङ्गा बोकाएर श्रम अभियानमा लगाएर देशलाई हराभरा बनाउँछु भनिराख्नु भएको छ, म सक्षम छु भनिराख्नु भएको छ।
अहिलेको
आमा तपाईँले आलोेकाचो भनिदिनु हो।
यो मिसाइल युग हो, यो मोबाइल युग हो। यहाँ छेन छेनमै परिवर्तन हुन्छ बाबु। त्यस्तो युग आइरहेछ। यस्तो युगमा एउटा बेसारको फ्याक्ट्री खोल्यो, एउटा बाटोको श्रमदान गर्यो, एउटा खानेपानी यसो ल्याएर दुई चार घरलाई खुवायो भन्दैमा सबै एकदम चले भयो। छन त क्षमता छ सबै हामीमा। मैले अघि नै भने भगवान तक बन्ने क्षमता राख्ने मान्छे हामीहरू, मान्छेहरू सबै भगवान बन्न सक्ने क्षमता राख्छ, तर बन्नु पर्यो नि, कोसिस गर्नु पर्यो नि,
तर त्यसको पनि समय आउँछ। त्यसो भए
कोसिस गर्नु पर्यो।
होइन, तपाईँले आफ्नो अनुभव अघि सुनाउँदै हुनुहुन्थ्यो होला, मैले बिचमा प्रश्नले काटेँ, के भन्दै हुनुहुन्थ्यो भन्नाले तपाईँ पनि मन्त्री हुन, राज्य मन्त्री हुन ठुलो सङ्घर्ष गर्नु पर्यो होला हिजो होइन, राष्ट्रिय पञ्चायतमा त्यति बेला राज परिषद सदस्य हुनको लागि।
मलाई राज्य मन्त्री दिएको बाबु कोही मन्त्री नै भएको थिएन, एउटा श्रम विभाग मात्रै थिए।
ए अनि
अनिखेरि 6 महिना तक बिना अफिसको बसे। सूर्यबहादुर थापाले के भन्यो भने त्यही विभागमा गएर एउटा कोठा तयार गरेर बस्नुहोस् न भद्राजी भन्यो।
ए
मैले भने तपाईँको इज्जतको डर गरेर, इज्जत राखेर म यसरी बसेको, तपाईँ जस्तो प्रधानमन्त्रीको राज्य मन्त्री, म क्याबिनेट स्तरको मन्त्री, एउटा विभागमा गएर एउटा कोठामा खेसरक्क बस्दाखेरि मेरो इज्जत रहन्छ, तपाईँको इज्जत रहन्छ भने। अनि सूर्यबहादुरले के गर्यो बुझ्नुभयो? त्यहाँ त भुइँचालो हो कि आगो लागेको थियो त्यो प्रधानमन्त्री बस्ने ठाउँमा। त्यो बनाएपछि अनिखेरि सूर्यबहादुर थापालाई जब आफ्नो बनाएको ठाउँमा जाने भयो, अनि मलाई भने भद्राजी लु थाप्नुहोस्, के थाप्नुहुन्छ भन्यो। त्यो बेला म पछौरा ओढ्थेँ, पछौरा थापेँ यसरी। अनि आफू बसेको सबै साँचोको जुत्ता मेरो पछौरामा हालिदिनु भयो सूर्यबहादुर थापाले।
हो हजुर हजुर,
अनि गृहमन्त्री को थियो भन्दा सुवारजी हुनुहुन्थ्यो नि, के सुवार,
समथिङ स्वार भनौँ, मैले पनि बिर्सेँ।
उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
हो
उहाँ चाहिँ र सूर्यबहादुर थापाको तलतिर बस्नुहुन्थ्यो, माथिल्लो तलामा सूर्यबहादुर थापा प्रधानमन्त्री बसेको ठाउँमा एसी सेसी लागेको सबै चिसो तातो हुने सबै थियो। अनि साँचो मलाई सबै हालिदिनु भयो उहाँले। हालेपछि अनि गृहमन्त्री जुर्को उठेर के भन्नुभयो भने मलाई बस्नु मन थियो भने मैले तपाईँ बस्नुहोस्, तपाईँ गृहमन्त्री, म त राज्यमन्त्री, 6 महिना तक मैले अफिस नपाउँदा नि म त बसिरहेको छु भने। अनि सबै उहाँलाई दिएर अनि उहाँको अफिसको साँचो चाहिँ मलाई दिए।
ए
अनि गृहमन्त्री बसेको ठाउँमा म गएर बसेँ बाबु, प्रधानमन्त्री बसेको ठाउँमा एसी सेसी भएको ठाउँमा अनि गृहमन्त्री बस्नुभयो। सूर्यबहादुर थापाले त्यसरी न्याय गरेको हो।
म्यानेज गर्नुभयो होइन? होइन, हर्क साम्पाङ अहिले प्रधानमन्त्री बन्न योग्य छैन, बालेन शाह योग्य छैन भनिराख्दाखेरि तपाईँलाई त उहाँका समर्थकहरूले गाली गर्छन् नि हामी, फेरि के भन्नुहुन्छ तपाईँ यो वृद्ध उमेरमा पनि?
होइन, अझै भन्छु म, उहाँहरूले अनुभव लिनुपर्छ बाबु। म 95 वर्षको बुढीको 62 वर्ष म चन्दन घोटा जस्तो घोटिएको संस्था म उहाँलाई डोजर चलाउँछु भन्दाखेरि म उहाँलाई त्यसै दिन तयार। किनभने मेरो श्री सम्पत्ति मैले जो तन मन धन लगाएर 95 वर्षमा जो कमाएको छु त्यो सबै सरकारलाई दिने निदो गरिसकेको भएको हुनाले मलाई दुःख नलागेको।
ए
5 घन्टा गएर बालेनको ढोकामा बसे।
हो,
म बुढीसँग यसो 5 मिनट कुरा गर्ने हिम्मत जसको छैन भने त्यस्ता मान्छे अहिले प्रधानमन्त्री बन्ने देशको मैले पत्याउँदिनँ।
ए बालेनलाई पत्याउनु न तपाईँ। हर्क साम्पाङले पनि बालेन शाह चाहिँ लिडर बन्न योग्य छैन, किनभने जेनजी आन्दोलन त्यत्रो साथ दिए।
यसकारणले हर्क साम्पाङ बालेन अहिले नै प्रधानमन्त्री चलाउने उम्रमा पुगेको छैन। अलि पाक्नुपर्छ, अनुभव पोख्त हुनुपर्छ, आफ्नो विकास गर्नुपर्छ।
ए
मान्छे त्यसै भगवान हुन्छ, तपस्या गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अहिले मलाई कसैले लु तँ मन्त्री बन्नलाई सुशीलाले बोलाछ भन्यो भने म खर्र कुदेर जान्छु। 95 वर्षकी बुढी
ए त्यस्तै हो, उनीहरूको चाहिँ अहिले बेला भएको छैन।
मैले गर्नु सक्छु?
त्यसो भए
अलिक परिपक्व हुनुपर्छ बाबु। एउटा बुढीले 95 वर्षको बुढीको 62 वर्ष काम गरेको सर्वस्व लुट्ने, गएर 4 घन्टा मलाई भेट दिनुहोस् भन्दा नदिने मान्छे, मसँग कुरा गर्नु आम्ने सामने भएर कुरा गर्नु नचाहने मान्छे अहिले यो देशको प्रधानमन्त्री बन्नु है
होइन, जेनजी आन्दोलन त उहाँको साथ समर्थन भएर यो आन्दोलन सफल भयो भन्छन् नि त। 13 देखि 28 वर्षकोले यत्रो दुई तिहाईको सत्तालाई ढलाइदिने अनि नेतृत्व गर्न चाहिँ नसक्ने हुन्छ र?
होइन। जेनजी आन्दोलनमा जेनजीले पछि उहाँलाई सल्लाह लिनु होला, तर जेनजी आन्दोलनको अगौटे नै उहाँ हो भन्ने त मैले पत्याउँदिनँ बाबु।
ए ए बालेन होइन त्यसो भए।
खैर त्यो सद्भावना राख्नु भएको छ होला।
हो, त्यही नै हो। हस् आमा, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
ल पर्खनुहोस्, तपाईँहरू यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले सबै तपाईँहरूलाई तपाईँहरूको सद्बुद्धिलाई सहयोग गरून् भन्ने शुभकामना दिँदै तपाईँहरूले यसरी दिएको मसँग सोधेको प्रश्नहरू जो जसलाई सुनाउनुहुन्छ उहाँहरूलाई पनि शुभकामना, आशीर्वाद, भगवान्ले सद्बुद्धि दिउन् भन्ने भन्दै बिदा हुन्छु। हस्, नमस्कार।